उपदेशकको पुस्तक 12 अध्यायको 1 देखि 8 पदसम्म 965 पेज नम्बरमा छ। हुन्छ, म यहाँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अन्ध्यारोले ढाक्न अघि नै, चन्द्रमामा र तारामा धमिला हुन र बादलहरू वर्षपछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्दछन्, जब जाँतो पिट्ने स्त्रीहरू काम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीहरूतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, तब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् र तिनीहरूका सबै गीत मधुरा हुन्छन्। जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बादामको बोट सेतो फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेटले घस्रिँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, ती सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर। जब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाउन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको सम्झना गर। व्यर्थ, व्यर्थ, सबै व्यर्थ, उपदेशकले भन्दछ। आमेन। कति राम्रो कुरा छ हेर्नुहोस् त। सुलेमान राजाले आफ्नो वृद्ध अवस्थामा लेखेको यो खण्ड हो। उनले आफ्नो जीवनमा सबै दुःख सुख के छ भन्ने कुराहरू उसले खोजेको थियो। जीवनमा शान्ति कसरी पाइन सकिन्छ, जीवनमा के कुरोले मेरो खुसी ल्याउँछ भन्ने कुरो चाहिँ सुलेमान राजाले यो पुस्तकमा एक अध्यायदेखि नै तपाईँले पढ्दै पढ्दै जानुभयो भने त्यहाँनिर सुलेमान राजाले हरेक मनोरञ्जनका कुराहरूदेखि लिएर, हरेक ज्ञानका कुराहरूदेखि लिएर, हरेक विज्ञानका कुरादेखि लिएर यो पृथ्वीमा जे जति छ सम्पूर्ण कुराहरू उसले खोजी गरेका छन् आफ्नो जीवनमा शान्ति पाउनको निम्ति, आफ्नो जीवनमा खुसी पाउनको निम्ति। तर जब सुलेमान राजाले आफ्नो प्रत्येक दिनलाई मूल्याङ्कन गर्न थाले, कुनै कुनै दिनले उसको जीवनमा त्यो शान्ति नल्याएको जब उसले महसुस गरे र उसले अन्तिममा आएर के भनिरहेको छ भन्दाखेरि, व्यर्थै व्यर्थ, सबै कुरोहरू व्यर्थ छन्। आज म तपाईँहरूलाई तीनवटा प्रश्नहरूको बारेमा म तपाईँलाई उत्तर खोज्ने प्रयास गराउन चाहन्छु। तीनवटा प्रश्नहरू। सबैभन्दा पहिलो प्रश्न, who I am, म को हुँ? दोस्रो प्रश्न, why I am here, म यहाँ किन छु? तेस्रो प्रश्न, where I am going, म कहाँ जाँदैछु? यो तीनवटा प्रश्नहरूलाई हामीले राम्रोसँगले आज खोज्यौँ भनेदेखि चाहिँ हामीले उत्तर यहीँ नै पाउनेछौँ। हेर्नुहोस् है त, who I am, who are you, तपाईँ को हुनुहुन्छ, म को हुँ? तपाईँले र मैले आफूले आफूलाई चिन्नु आवश्यक छ। तपाईँ को हुनुहुन्छ है, हामी त्यो प्रश्नलाई लिएर हामी अगाडि बढ्नेछौँ। कमसे कम अरू मानिसको दृष्टिमा तपाईँ जोसुकै भए तापनि तपाईँको दृष्टिमा चाहिँ तपाईँ को हुनुहुन्छ त? मान्छेले तपाईँलाई हजारौँ कुराहरू गर्ला, हजारौँ कुराहरू भनेको छन् होला तपाईँको बारेमा, तर मान्छेले जेसुकै भने तापनि who are you, at least तपाईँको निम्ति तपाईँ को हुनुहुन्छ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है त, धेरैचोटि मानिसहरूले यसरी भन्ने गर्छ, ए मेरो जीवनको त उद्देश्य नै छैन, म त काम नलाग्ने मान्छे हो, म त एकदम इन्सिग्निफिकेन्ट, म त त्यति महत्त्वको मान्छे छैन भन्ने कुराहरू। के हो त खास यी सबै कुराहरू के हो त? यहाँनिर अहिले हामीले पढ्यौँ, हामी धुलो मात्र हौँ भन्ने कुराहरू। हामी धुलोबाट बनिएका हौँ र धुलोमै फर्किजान्छौँ।
तर धुलोबाट बनिएको भए तापनि र धुलोमै फर्केर जानुभन्दा अगाडि चाहिँ हामीले पवित्र परमेश्वरलाई के गर्नुपर्छ त? हामीले सम्झना गर्नुपर्छ भनेर यहाँनिर बताएको छ। यसकारण मानिसहरूले लेमेन्ट गर्छन्, विलाप गर्छन्, हत्तेरिका मेरो जीवनमा यो भइदिएको भए हुन्थ्यो, यो भइदिएको भए हुन्थ्यो भनेर मान्छेहरूले त्यसको लागि तृष्णा गर्छन्। म त कस्तो घरानामा जन्मेछु, मेरो त एउटा घर पनि छैन, मेरो त एउटा बस्ने ठाउँ पनि छैन, मेरो त राम्रो लुगा लगाउने ठाउँ पनि छैन भनेर मान्छेले आफूले आफूलाई यी सबै कुराहरू नराम्रो सोचेर चाहिँ यातना दिने गर्छन्। They punish themselves, they lament. यी सबै कुराहरूको निम्ति के गर्छन् मान्छेहरू? विलाप गर्छन्। यो भइदिएको हुन्थ्यो, त्यो भइदिएको हुन्थ्यो, किन भएन मेरो जीवनमा, किन म यस्तो ठाउँमा जन्मेँ, किन म यस्तो घरानामा जन्मेँ जहाँ चाहिँ मैले राम्रोसँगले भोजन पनि खान पाउँदिनँ भनेर हामी धेरैचोटि के गर्छौँ त? विलाप गर्छौँ। अरू मानिसले तपाईँलाई घृणा गर्नुको सट्टामा तपाईँले आफूले आफूलाई घृणा गर्नुहुन्छ बढी। हेत्तेरिका कस्तो जीवन, थुक्क मेरो जीवन भनेर हामी हरेकचोटि हामीले सरापिरहेको हुन्छ। हामीलाई अरूले हामीलाई सराप्दैन, तर हामीले आफूले आफूलाई हामीले के गरेको हुन्छ त? सरापिरहेको हुन्छौँ। तपाईँको जीवनमा जे जति हुन्छ त्यसले तपाईँले फेरि यसरी व्याख्या गर्नुहुन्छ, सायद यो मेरो नै गल्ती होला भनेर। You interpret your life है। तपाईँको जीवनमा जब आशिषहरू आउँदैन, जब तपाईँको जीवनमा कुनै पनि कुराहरू तपाईँले उज्यालो कुराहरू देख्नुहुन्न, तपाईँले आफूले आफूलाई के गर्नु थाल्नुहुन्छ त? सराप्न थाल्नुहुन्छ। यो पक्कै पनि मेरो गल्तीबाट भएको हुनसक्छ, यसकारण म सायद असल छुइनँ होला, सायद म अब सफलता पाउँदिनँ होला भनेर तपाईँले विचार गर्नुहुन्छ। अनि यस्तो कुराहरू जब तपाईँले सोच्नुहुन्छ के हुन्छ त? तपाईँमा भएको त्यो निश्चयता, तपाईँमा भएको एउटा कन्फिडेन्स के हुन जान्छ त? त्यो सबै चकनाचुर भएर जान्छ। बेला बेलामा हामी यो पनि सोच्छौँ कि मेरो अस्तित्वको पछाडि सायद अब अर्को कुनै पनि अरू योजनाहरू छैन होला भनेर हामी त्यहाँसम्म पनि पुग्छौँ। कतिचोटि हामी यसरी पनि भन्छौँ, म त समाजको निम्ति एउटा घृणित व्यक्ति हो, म त तुच्छ व्यक्ति हो, म त यो पृथ्वीमा अन्नको नाश गर्नको निम्ति र समाजको बोझ हुनको निम्ति जन्मेको हो भनेर हामीले आफूले आफूलाई धिक्कारिरहेका हुन्छौँ। कतिचोटि चाहिँ यस्तो पनि हुन्छ है, तर कतिचोटि चाहिँ हामी सानो हुँदाखेरि चाहिँ हामीले एकदम ठुलो प्रभाव परेको हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो आमा बाउबाट हामी एकदमै, जस्तै आमा बाउहरू एकदमै होसियार हुनुपर्छ यी कुराहरूमा। उदाहरणको लागि कतिजना परिवारमा 3जना नानीहरू जन्मेको हुन्छ, कतिजना घरमा 2जना जन्मेको हुन्छ, कतिजना 4जना जन्मेको हुन्छ, कतिजना 5जना जन्मेको हुन्छ। जो अन्तिम जन्मिन्छ, अन्तिम जन्मेकोलाई चाहिँ के भन्छ आमा बाउले? वास्तवमा हामीले दुईटा मात्रै अथवा एउटा मात्रै अथवा तिनवटा मात्रै नानी जन्माउन खोजेको थियौँ, दुर्भाग्यवश तिमी जन्म्यौ। हेर्नुहोस् है त, यो आमा बाउले धेरै ठाउँमा विभिन्न प्रकारले यसरी बोलेको हामीले सुनेका छौँ। त्यो नानीलाई कसरी असर पर्छ होला हेर्दै गर्नुहोस् है त। जब तिमी जन्म्यौ मेरो ढाड दुख्ने रोग लाग्यो, ल हेर्नुहोस् है त। जब तिमी जन्म्यौ तिम्रो बाउले दुर्घटनाको सामना गर्नु पर्यो, तिम्रो बाउको जागिरै गयो, त्यो नानीलाई के असर पर्छ होला तपाईँ विचार गर्नुहोस् त। अनि कतिचोटि चाहिँ हामीलाई त्यो सानोमा यस्तो कुराहरू आमा बाउले गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई असर परिरहेको हुन्छ। हुनु पनि हो, आमा बाउले सत्य बोलिरहेको हुन्छ होला, सायद जन्मिने बित्तिकै ढाड दुख्नु थालेको होला, सायद जन्मिने बित्तिकै केही न केही दुर्घटना घटेको होला, केही न केही भएको होला, सत्य बोलिरहेको हुन्छ। तर त्यसले चाहिँ के गरेको हुन्छ, लामो समयसम्म असर परिरहेको हुन्छ। र त्यो बालकले के सोच्न थाल्छ त्यो मानिस यो पृथ्वीमा, हेत्तेरिका म त यो पृथ्वीको निम्ति त बोझ पो भएको रहेछ, मेरो आमाबाउको लागि म बोझ भएको रहेछ, मेरो परिवारको लागि मैले बोझ भएको रहेछ। त्यसरी मानिसहरूले सोच्ने गर्छन्। मानिसहरूले हेर्नुहोस् न, अनि यो कुरोले के गरेको हुन्छ त हामीलाई एकदमै धेरै, यति धेरै प्रभाव पारेको हुन्छ, यति धेरै प्रभाव पारेको हुन्छ र हामीले आफ्नो जीवनलाई एकदमै घृणा गर्न थाल्छ, एकदमै घृणा गर्न थाल्छ। तर म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, आज चाहिँ म तपाईँलाई विशेष के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि यो किसिमको सोचाइहरू छ, यो सोचाइ चाहिँ दुष्ट शैतानले ल्याउने गर्छ। डिस्करेजमेन्ट, डिसअपोइन्टमेन्ट भन्छ, निराश, निराश, म त बाँच्दिनँ होला, किन मान्छे, म त यसपालि पास हुँदिनँ होला, साइन्स लिएर पढ ल भन्यो नि, आमामा तकिया त्यत्रो किताब छ त्यो, सक्दिनँ सक्दिनँ। यो सब कहाँबाट आएको? दुष्ट शैतानले हानेको बाणबाट आएको। म सक्दिनँ, मलाई अब परमेश्वरले प्रेम गर्नुहुन्न रहेछ, मैले थाहा पाएँ। जति प्रार्थना गरेँ नि परमेश्वरले प्रार्थनै सुन्नुहुन्न। जीवनमा निराश। चर्च जाने, पुग्यो मलाई चर्च, देखिसकेँ मैले मान्छे निराश, दुष्ट शैतानले हान्ने बाण है। म बाँच्नै सक्दिनँ, म अब पढ्नै सक्दिनँ। उसले ऊ पास हुन सक्छ होला, ऊ पास हुन सक्छ होला, तर म चाहिँ अह सक्दिनँ। बित्थामा यो मान्छेसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो। हँ? कुन दिनसम्म तिमीलाई मैले भेटेछ, ल पर्ने बेलामा चाहिँ देखेन। ल अब अहिले कति समस्या छ परिवारमा, कुन दिन मैले सायद विवाह नगरेको आज मेरो जीवन कहाँ हुन्थ्यो होला। ल त यो सब दुष्ट शैतानले हानेको बाणहरू। जब हामी यसरी सोच्छौँ, हामीमा भएको जति पनि सपनाहरू छ, त्यो सम्पूर्ण सपनाहरू चाहिँ दुष्ट शैतानले चकनाचुर पारिदिन्छ। अर्को कारण पनि हुनसक्छ, हामी दुईटा अनुहार लिएर हिँड्छौँ। याद गर्नुभएको छ? चर्चमा आउँदाखेरि एउटा अनुहार, जय मसीह, कस्तो हुनुहुन्छ, कति हाँसेर स्वर्गदूत जस्तै हुन्छ, हो कि होइन? तर चर्चबाट निस्केर गइसकेपछि चाहिँ, चर्चबाट गइसकेपछि हाम्रो अनुहार छुट्टै हुन्छ, कसैले पनि देख्दैन। हामी जहिले पनि दुई किसिमको रूप देखाउँछौँ। एउटा रूप चर्चमा आउँदाखेरि, एउटा रूप धेरै मान्छेहरूको बिचमा देखाउँछौँ, एउटा रूप चाहिँ हामी एक्लै भएको बेलामा देखाउँछौँ। याद गर्नुभएको छ? हामी एक्लै भएको बेलामा हामीले कस्तो रूप देखाउँछौँ? जब घरमा श्रीमान हुँदैन, श्रीमतीले आफ्नो रूप कसरी देखाइरहेको हुन्छ? जब श्रीमती घरमा हुँदैन, श्रीमानले आफ्नो रूप कसरी देखाइरहेको हुन्छ? जब हामी एक्लै हुन्छौँ, हाम्रो रूप कस्तो हुन्छ? भजन सङ्ग्रह 51 को 6 पदमा लेखिएको छ, अन्तस्करणमा परमेश्वरले सत्य खोज्नुहुन्छ, इन्टेग्रिटी। देख्नुभयो? तर हामी के छौँ त? हरेक ठाउँमा हामी छुट्टा छुट्टै अनुहार देखाउँछौँ। एकजना मान्छेले मेरो फेसबुकमा लेखेको छ, त्यो मान्छेले किन लेख्यो म पनि बुझ्न सक्दिनँ। यो मान्छे एउटा यस्तो अचम्मको मान्छे हो, केही कुरोले पनि आँखामा राख्यो भने बिजाउन नसक्ने मान्छे जीवन लामा भनेर लेखेको छ। त मेरो स्ट्याटस पढ्नुहोस् त, म आफै छक्कै परेँ। मैले कति मान्छेलाई बिजाएको छ भनेको त्यो मान्छेलाई थाहै छैन, तर त्यो मान्छेले किन लेख्यो? मान्छेले हामीलाई विभिन्न रूपले हेरेको हुन्छ भन्नु खोजेको मैले, विभिन्न रूपले। हेर्नुहोस् त, यहाँ एउटा रूप, घरमा एउटा रूप, देख्नुभयो? चर्चमा हाम्रो नानीहरू कस्तो मजाले अघि नाचिरहेको थियो, यहाँनिर हाम्रो नानीहरू, मैले यसो याद गरेको थिएँ। अस्ति होलीको दिनमा त्यही नानीहरू खेलिरहेको थियो, त्यही नानीहरू खेलिरहेको थियो, होली खेलिरहेको थियो। ल हेर्नुहोस् त, मैले रूप किन आज हाम्रो जीवनमा, who are we actually, who are we? म को हुँ? Who are you? वास्तवमा तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ परमेश्वरको छोरा अथवा छोरी हो भने परमेश्वरको छोरा छोरी जस्तै तपाईँ देखा पर्नुपर्छ। म मान्छे हो भने म चाहिँ बाँदर भएर भूमिका खेल्न सक्दिनँ। म मान्छे नै भएर म हिँड्नुपर्छ। यदि यीशु ख्रीष्टको रगतले म धोइएको छु भनेदेखि चाहिँ म यीशु ख्रीष्टको रगतले धोइएको उहाँको सन्तान जस्तै म मानिसहरूको अगाडि मैले आफूलाई प्रस्तुत गर्नुपर्छ। यहाँ एउटा रूप, घरमा एउटा रूप, श्रीमान हुँदा एउटा रूप, श्रीमती हुँदा एउटा रूप, छुट्टा छुट्टै रूप छ हाम्रो। बजार जाँदा एउटा रूप, भित्र आउँदा एउटा रूप, मान्छेको बिचमा एउटा रूप, एक्लै भएको बेलामा कसैले देख्दैन, त्यति बेला आफ्नो जिन्दगी म एक्लै छु। हामीले जहिले पनि हाम्रो रूप देखाइरहेको हुन्छौँ। हामी एउटै मात्रै रूप हामीले परमेश्वरको अगाडि हामीले देखाउनुपर्छ। अल्टिमेटली तपाईँ को हुनुहुन्छ त? ल, तपाईँ को हुनुहुन्छ? आशिष परमेश्वरबाट आउँछ। You are unique before the Lord. परमेश्वरको अगाडि जीवन लामा जस्तो यो 7 बिलियन मान्छेहरूको बिचमा तपाईँले एकजना पनि भेटाउनुहुन्न। आइता जस्तो मान्छे तपाईँले संसारमा जहाँसुकै 7 बिलियनमा खोज्नुहोस्, तपाईँले भेटाउनुहुन्न। रबिना जस्तो मान्छे 7 बिलियन मान्छेको बिचमा तपाईँले खोज्नुहोस्, एकजना पनि भेटाउनुहुन्न। किनभने परमेश्वरले हामीलाई फरक प्रकारले बनाउनु भएको छ। म जस्तो छु, म जस्तो र म जस्तो भएको चरित्र भएको मान्छे, म जस्तो अनुहार भएको मान्छे, म जस्तो बोल्ने मान्छे यो पृथ्वीमा तपाईँले एकजना पनि भेटाउनुहुन्न। र तपाईँ जस्तो व्यक्ति पनि एकजना पनि भेटाइँदैन। हामीलाई परमेश्वरले विशेष प्रकारले एउटा सुन्दरतामा उहाँले सृष्टि गर्नुभएको छ। र तपाईँ र म जस्तो जीवन, तपाईँ र मेरो जस्तो जीवन अरू कुनै पनि मान्छेको जीवनमा भेटाइँदैन। तपाईँ र म जस्तो अनुहार भएको मान्छे तपाईँले संसारमा भेटाउनुहुन्न। झन्डा झन्डै हेर्दाखेरि हो कि हो कि जस्तो लाग्छ, तर हुँदैन, त्यो कहिले पनि हुँदैन। किनभने यो परमेश्वरबाट, यो परमेश्वरले बनाउनु भएको। यसकारण तपाईँ र म परमेश्वरको अगाडि एउटा भिआइपी हौँ, भेरी इम्पोर्टेन्ट पर्सन। कसरी हामी भिआइपी भयौँ? किनभने उहाँले हाम्रो पापलाई क्षमा गर्नुभएको छ। उहाँको पवित्र रगतले उहाँले हामीलाई धुनुभएको छ। उहाँले हाम्रो सानो सानो कमजोरीहरूलाई उहाँले निको पार्नुभएको छ, क्षमा गर्नुभएको छ। यसकारण हामी परमेश्वरको अगाडि के भएको छौँ त? एउटा मास्टर पिस भएको छौँ। मास्टर पिस भनेको त्यो जस्तो पिस अरू छँदै छैन। त्यो चाहिँ हो तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू। यदि परमेश्वरले मोशाको त्यो सुकेको लट्ठीलाई प्रयोग गर्नुभयो भने, यदि परमेश्वरले दाउदको घुएत्रोलाई प्रयोग गर्नुभयो भने, यदि परमेश्वरले गिदियोनको गाग्रोलाई प्रयोग गर्नुभयो भने, यदि परमेश्वरले सिम्सोनलाई एउटा गधाको बाँग्राले हजारजना मानिसलाई मार्नको निम्ति प्रयोग गर्नुभयो भने, तपाईँ र म जस्तो मानिसलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वर चाहिएको छ। परमेश्वरलाई चाहिँ तपाईँ जस्तो व्यक्ति चाहिएको छ, म जस्तो व्यक्ति चाहिएको छ। म को हुँ? Who are you? भन्दाखेरि हामी चाहिँ पवित्र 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 परमेश्वरको सुन्दर हातले सृजना गरिएको एउटा विशेष रूप हौँ, एउटा विशेष सृष्टि हौँ, एउटा विशेष भिआइपी हौँ। Masterpiece in the hand of God. परमेश्वरको हातमा एउटा विशेष, एउटा मास्टरपिस हो। एकजना मिसनरीले प्रचार गरिरहेको थियो। प्रचारको क्रममा उहाँले भन्दै हुनुहुन्थ्यो मानिसहरूको भिडमा, अफ्रिकामा मानिसहरू ख्रिस्ट बिना मरिरहेका छन्, एसियामा ख्रिस्ट बिना मानिसहरू मरिरहेका छन्, धेरै मिसनरीहरूले यो प्रान्तहरूमा आफ्नो ज्यान गुमाएका छन्। अब हामी के गर्न सक्छौँ त? यदि तपाईँ जान सक्नुहुन्न भने तपाईँहरूले आफ्नो भेटीहरू दिन सक्नुहुन्छ भनेर उहाँले ठुलो डालो राखिदिनु भयो। सबैले मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट उठ्दै आएर कसैले घडीले घडी दिए, कसैले आफ्नो यहाँबाट निकालेर के भन्छ अर्नामेन्ट्सहरू होइन, सबै ज्वेलरीहरू सबै त्यहाँनिर हालिदिए, कसैले पर्सहरू ल्याएर हालिदिए। तर त्यो भिड मध्येमा एकजना टिनेजको केटा, टिनेज भनेको 13 वर्षदेखि माथि 19 वर्षभन्दा मुनि केटा चाहिँ, टिनेजको केटा चाहिँ पछाडि बसेर रोइरहेको थियो। यो मिसनरीले प्रचार गरिरहेको बेला ऊ एकदमै रोइरहेको थियो। र यसो हेर्दाखेरि त्यो बालकले लगभग 3-4 दिनसम्म खाना पनि खाएको थिएन, किन उसको एकदमै अनुहार एकदमै पेल थियो, केही पनि राम्रो लुगा पनि थिएन। अनि ऊ दौडिँदै आयो। अनि मिसनरीले भन्नुभयो, ठिक छ बाबु, तिमीसँग पैसा छैन भने ठिक छ, परमेश्वरले बुझ्नुहुन्छ। भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, होइन गुरुबा, मसँग पैसा छैन भनेर म रुको होइन, तर आज म पैसा दिनको निम्ति परमेश्वरको निम्ति म आएको होइन। मेरो प्राण, मेरो शरीर, मेरो आत्मा सम्पूर्ण कुरा म उहाँलाई समर्पण गर्न निम्ति आएको भनेर उहाँले त्यो भेटीको उयसमा समातेर चाहिँ भन्नुभयो त्यो केटाले, होइन, प्रभु मेरो प्राण, मेरो शरीर, मेरो आत्मालाई आज म तपाईँको नाममा म अर्पण गर्छु। त्यो केटा को हो थाहा छ? C.H. Spurgeon, इङ्ल्यान्डको शक्तिशाली प्रचारकको रूपमा ऊ खडा भयो। शक्तिशाली। उसले त राति सपनामा पनि प्रचार गर्थ्यो। र एक दिन चाहिँ श्रीमतीले के गर्यो, उसले राति सपनामा प्रचार गरिरहेको बेलामा उसले प्रचार गरेको सबै उठेर लेख्यो श्रीमतीले। र तपाईँले हिजो राति सपनामा यही बोलिरहनु भएको थियो भने यसरी गएर फेरि मान्छेहरूको बिचमा त्यही प्रचार गर्यो। त्यस्तो महान व्यक्ति खडा भयो। Who are you? को हो तपाईँ? तपाईँ किन धाक लगाउनुहुन्छ? हामी किन धाक लगाउँछौँ? हामी के को निम्ति घमण्ड गर्दैछौँ पृथ्वीमा? Who are we? हामी को हौँ त? हामी को हौँ? यो हामीले बुझ्नु पर्यो। के तपाईँ र मेरो कान खुल्ला छ परमेश्वरको आवाज सुन्नको निम्ति? यदि तपाईँको सपनाहरू चाहिँ परमेश्वरको जस्तो सपना भयो भने र यदि परमेश्वरलाई यदि तपाईँले आफ्नो जीवनलाई अर्पण गर्नुभयो भने संसारमा कुनै पनि शक्तिले तपाईँलाई उहाँको उद्देश्य पुरा गर्न निम्ति रोक्न सक्दैन। Nothing, nothing, nothing can stop you. कुनै पनि थोकले तपाईँलाई रोक्न सक्दैन यदि तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा अर्पण गर्नुभयो भने। God is ready to use you. परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। God will use mightily if only you surrender yourself to Him. है, परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ यदि तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा अर्पण गर्नुभयो, किनभने तपाईँ एउटा मास्टर पिस हुनुहुन्छ परमेश्वरको हातमा। दोस्रो प्रश्न मैले भनेको थिएँ, why are you here? हामी यहाँ कहाँ छौँ, किन छौँ त? भजन सङ्ग्रह 103 को 14 र 15 पदमा लेखिएको छ, हामी माटो नै हौँ भनेर परमेश्वरले हामीलाई सम्झना गर्नुहुन्छ भन्ने कुरा। हामी माटो हौँ भनेर चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? सम्झना गर्नुहुन्छ। दोस्रो कुरो त्यहाँ 15 पदमा लेखिएको छ, हामी चाहिँ फुल जस्तो हौँ, घाँस जस्तो हौँ। बाइबलमा धेरैचोटि विभिन्न ठाउँमा हामी घाँस जस्तो हौँ भनेर लेखेको छ, हामी छाया जस्तो हौँ भनेर लेखेको छ, हामी बाफ जस्तो हौँ भन्ने कुरा लेखेको छ। हामी किन जिउँदैछौँ है? हामी किन छौँ त यो पृथ्वीमा? पैसा कमाउनलाई? पैसा कमाउनलाई पैसा चाहिँदैन भन्नु खोजेको होइन, पैसा चाहिन्छ, तर एक दिन परमेश्वरले प्रश्न गर्नुहुन्छ, कति धेरै कमाउनु भयो होइन, तर कसरी कमाउनु भयो भनेर परमेश्वर सोध्नुहुन्छ। पहिलो प्रश्न। दोस्रो प्रश्न, तपाईँले कतिचोटि चाहिँ तपाईँले त्यो कमाएको मेहनतले परमेश्वरको घरमा तपाईँले दशांशको रूपमा, भेटीको रूपमा ल्याउनु भयो भन्ने कुरा। के को निम्ति तपाईँ जिउँदै हुनुहुन्छ? पैसा कमाउनलाई? जीवनको लागि पैसा इम्पोर्टेन्ट होइन। पैसा चाहिँदैन भन्नु खोजेको होइन, पैसा चाहिन्छ, तर पैसा इम्पोर्टेन्ट होइन। हामी यहाँ किन छौँ त? किन छौँ त? के इन्टरटेनमेन्टको लागि? अहिले त हाम्रो जिन्दगी नै फेसबुक भएको छ, हाम्रो जिन्दगी नै मोबाइल भएको छ। देख्नुभयो, जिन्दगी नै तपाईँको जिन्दगी देख्नुभयो त, सुरुमै देख्नुभयो, यो त नाम लिनै हुँदैन। देख्नुभयो, यो त मोबाइलको त नामै लिनु, चर्चभित्र नै मोबाइल कराउन थाल्छ। मोबाइलमा मान्छेको जिन्दगी हेर्नुहोस्, दिन रात मोबाइलले सताएको छ। वाट्सएप भन्यो, भाइबर भन्यो, मेसेन्जर भन्यो, यिनै कुराहरूले इन्टरटेनमेन्ट। के हाम्रो जीवन इन्टरटेनमेन्टको लागि हो? के को लागि हो? सुलेमान राजाले भनेको छ, व्यर्थ, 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 सबै व्यर्थ, सबै व्यर्थ हुन्। तपाईँले एकछिन मनोरञ्जन लिनुहुन्छ होला, तर त्यसले के गर्नुहुन्छ त? त्यसले के गर्छ त? हाम्रो जिन्दगी नै त्यसले खाइदिन्छ। हाम्रो फेसबुकले हाम्रो जिन्दगी खाइदिन्छ, हाम्रो मोबाइलले हाम्रो जिन्दगी खाइदिन्छ। मान्छेको बाइबल पढ्ने फुर्सद छैन, तर फेसबुक चलाउने फुर्सद छ। प्रार्थना गर्ने फुर्सद छैन, तर फेसबुक चलाउने उसको फुर्सद हुन्छ। भालेको डाकमा अनुहार न दनुहार यस्तो दर्ने बित्तिकै सबभन्दा पहिला पहिले पहिले मेसेज हेरेको हुन्छ। सुरुमा प्रभु धन्यवाद छ, छैन। किन हामी यो संसारमा छौँ? किन? किनभने परमेश्वरले हामीबाट उहाँको उद्देश्य पुरा गर्न चाहनुहुन्छ। तेस्रो प्रश्न, कहाँ जाँदै हुनुहुन्छ? है, where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईँ पृथ्वीमा हुनुहुन्छ है, अब हामी चन्द्रगिरी जान्छौँ, होइन? होइन, where are you going? यो जीवनको प्रश्न हो यो, होइन? यो जीवनको के हो? प्रश्न हो यो। के लेख्छ? एक दिन हामी सबैजना बुढो हुन्छौँ। ल हेर्नुहोस् त, हामी सबै बुढो हुन्छौँ। तपाईँले नसोच्नुहोस् यो अहिले जस्तो टल्किरहेको छ यो अनुहार, ऐनामा हेर्ने बित्तिकै कस्तो मनपर्छ आफूलाई, तर यो एक दिन चाहिँ खुम्चिन्छ। त्यो कुरो एकदम विचार गर्नुहोस्। अहिले यसलाई हामीले जति नै पोते तापनि है, अहिले त हामी कति पोत्छौँ पोत्छौँ है, पवित्र परमेश्वरले यति सुन्दर प्रकारले बनाउनु भएको छ, यति सुन्दर प्रकारले, तर मान्छेले पोतेर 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 परमेश्वरको सुन्दरतालाई नै बिगारिदिएको छ। घरिघरि त मलाई त कस्तो लाग्छ भन्दाखेरि नि, कस्तो राम्री मान्छे, तर पोतेर पोतेर बोक्सी जस्तो देख्छ।
कस्तो राम्रो छ, कति सुन्दर छ। मैले अस्ति एकजनालाई गाली पनि गरिदिएँ, मेरो अगाडि तिमी यस्तो मेकअप गरेर नआऊ है, तिमी ओरिजिनली तिमी यति सुन्दरी छौ, तर मेरो अगाडि चाहिँ मेकअप गरेर नआऊ। परमेश्वरले यति सुन्दर प्रकारले बनाउनु भयो, ल हेर्नुहोस् मलाई, हेर्नुहोस् न, मेरो के छ मेकअप यहाँ, म कति सुन्दर छु हेर्नुहोस्। सुन्दर, त्यो परमेश्वरले यति सुन्दर त हामीलाई दिनुभएको छ, हामी कसलाई देखाउनु छ? यदि म जति नै सुन्दर भएर परमेश्वरले नै मलाई मन पराउनु भएन भने, संसारले मलाई मन परायो भने मलाई के फाइदा भयो त? बाइबलमा भनेको छ, सारा संसार हात पारेर आफ्नो जीवन गुमाउनेले के पायो त? के फाइदा भयो त? What is the benefit? के फाइदा भयो त? ब्युटीको लागि the beauty will fade away. यो सबै के हुन्छ? नष्ट भएर जानेछ। एक दिन हामी सबैजना मर्नेछौँ। बिली ग्राहम मरे एकपट्टि, संसारको महान प्रचारक। एकपट्टि बलिउडको हस्ती श्रीदेवीको मृत्यु भयो। यो दुईजनालाई मैले कम्पेयर गरेको छु, हेर्नुहोस् है त। यो दुईजनालाई एकदमै राम्रो संस्कार, एकदमै राम्रो अन्तिम फ्युनरल, दुवैजनालाई के दिएको त? राजकीय सम्मान दियो दुईजनालाई। मैले दुवैजनाको फ्युनरल हेरेको थिएँ। श्रीदेवीको फ्युनरल कस्तो भयो, बिली ग्राहमको फ्युनरल कस्तो भयो। हिजो मैले युथहरूलाई पनि देखाएको थिएँ, बिली ग्राहमको कफिन कसरी बनाएको थियो भन्ने कुराहरू, कसले बनाएको थियो भन्ने कुरो, किन उसले बनायो भन्ने कुराहरू हिजो हामीले यहाँ हेरिरहेको थियौँ। दुईजनालाई मैले हेरेँ, बिली ग्राहम पनि मऱ्यो, श्रीदेवी पनि मऱ्यो। श्रीदेवीले कम्तीमा पनि 300 भन्दा पनि बढी ठुलो फिल्महरू खेलेर उसको मृत्यु भयो। तर श्रीदेवीले के भनेको छ हेर्नुहोस् है त। Sridevi said once, my sorrow is that there might be no after life. उसको जीवनको सबभन्दा ठुलो दुःखको कुरो उसले भन्नु खोजेको चाहिँ त्यही हो, अब मेरो मृत्युपछि अर्को जीवन छैन भनेर। तर बिली ग्राहमले के भनेको छ? बिली ग्राहमले के भनेको छ? एक दिन तिमीहरूले बिली ग्राहम मरेका सुन्नेछौ, तर त्यसमा विश्वास नगर्नु, किनभने म यो संसारमा भन्दा पनि उत्तम प्रकारले जिउनको निम्ति पवित्र परमेश्वरको उपस्थितिमा जानेछु। यति मात्रै याद राख्नु, बिली ग्राहमले एड्रेस मात्रै चेन्ज गरेको हुनेछ। आमेन। बिली ग्राहम जब स्वर्ग पुग्यो, लाखौँ मान्छेहरू भेट्नको निम्ति बिली ग्राहमलाई, जब उसको यहाँ सास गयो, स्वर्ग पुग्ने बित्तिकै हजारौँ स्वर्गका मानिसहरूले बिली ग्राहमलाई धन्यवाद दिनको निम्ति आयो भनेर मान्छेहरूले उयो गरेको छ, कार्टुनहरू बनाएको छ। आज म तपाईँलाई देखाउनु खोजेको थिएँ, तर यहाँ प्रभु भोज भएको कारणले देखाइनँ। सबले धन्यवाद दिन आयो। किन धन्यवाद दिन आयो? किन धन्यवाद दिन आयो? किनभने बिली ग्राहमले संसारमा जति ठाउँमा प्रचार गरे, उहाँले गरेको प्रचारद्वारा हजारौँ हजारौँ मानिसहरू स्वर्गमा पुगेका थिए र तिनीहरूले बिली ग्राहमलाई धन्यवाद दिनको निम्ति स्वर्गमा पर्खिरहेको थियो। के तपाईँलाई र मलाई पनि ती मानिसहरूले पर्खिन्छ? कि त तपाईँलाई र मलाई दुष्ट शैतानले फेसबुक लिएर नरकमा पर्खिरहेको हुन्छ, कि त तपाईँलाई र मलाई स्वर्गमा पवित्र परमेश्वरको उपस्थितिमा हजारौँ करोडौँ मानिसहरूले हामीलाई पर्खिरहेको हुन्छ। स्याबास असल र इमान्दार दास, तिमीले प्रभुलाई धोका नदिकन परमेश्वरलाई पछ्याएको निम्ति तपाईँलाई विशेष स्वागत छ भनेर स्वागत। मृत्यु हाम्रो जीवनको अल्टिमेट कुरा होइन। मृत्यु चाहिँ अन्तिम होइन, मृत्युपछि पनि अर्को जीवन छ। यो कुरा एकदम याद गर्नुहोस्। यो पृथ्वी हाम्रो पर्मानेन्ट घर होइन, पर्मानेन्ट घर होइन। तपाईँले देख्नु भएको छ मान्छेहरूले कति ठुल्ठुलो घरहरू बनाए, शानले बस्न थाले। म यो भाडा दिनेछु, यहाँ भाडा दिनेछु, म आरामले जिउनेछु। 58 सेकेन्डको भूकम्पले के भयो त? 58 सेकेन्डको भूकम्पले सब कुरो चकनाचुर भयो। धनी मान्छेहरू, महलका मान्छेहरू र त्यो सानो सानो कटेरामा बस्ने मान्छेहरू सबैजना सँगसँगै सडकमा सुत्न आए। को धनी को गरिब, भूकम्पले एकै दिनमा सबैको सपनालाई चकनाचुर पारिदियो। यसकारण हामी के को निम्ति जिउँदैछौँ त? Who are you? तपाईँ को हुनुहुन्छ? तपाईँ के को निम्ति जिउँदै हुनुहुन्छ?
र तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ख्रीष्ट येशूको मृत्यु, ख्रीष्ट येशूको पुनरुत्थानले तपाईँलाई र मलाई पूर्ण रूपले जीवन दिएको छ। एउटा यस्तो किसिमको जीवन दिएको छ जुन जीवनमा हामी जिउन सक्छौँ, एउटा अर्थपूर्णको जीवन जिउन सक्छौँ।